परमात्माले हजुर हामीलाई जुन जीवन दिनुभएको छ, यो अति उत्तम जीवन छ। परमात्मा भक्तवृन्द, तसर्थ आज हामी थाइल्यान्ड, बर्मा, इन्डोनेसिया गरुडजीको देश भनेर जान्दछौँ। विनिता पुत्र गरुडजी र गरुडजी विनिता पुत्र यानि कश्यपकी पत्नी विनिता र उनकी सौतिनी थिए जसको नाम कद्रु। कद्रुले राज्य गरेको देशलाई अमेरिका, युरोप कन्ट्रीलाई तिनीहरूको देश भनेर जानिन्छ। र किनभने कद्रुले गरेको राज्यको देशमा, किनभने कद्रुले विनितालाई छल गरेको थियो। विनितालाई छल किन गर्यो भने एक दिन विनिता र कद्रु दुईजना हिँड्दै थिए, एउटा सेतो घोडा देखियो। उनले भने यो घोडा त कालो हो। विनिताले भनिन् होइन, यो कालो, यो सेतो हो। हेर विनिता, यदि यो घोडा सबैले कालो हो भन्यो भने चाहिँ तिमी मेरो दासी हुनुपर्छ र यदि यो सेतो हो भन्यो भने चाहिँ म तिम्रो दासी हुनेछु। विनिताले हुन्छ भन्यो र रातारात आफ्ना पुत्रहरूलाई, नाग देवताहरूलाई बोलाएर, नाग नागिनीहरूलाई बोलाएर यो घोडालाई कालो बनाइदेऊ, घोडा कालो बनाइदेऊ, किनकि मैले विनितालाई दासी बनाउनु छ भनेर तत्काल कालो दलेर घोडालाई कालो बनाइयो। भोलिपल्ट निष्कर्ष निक्लियो कि विनिता हार्यो। विनिता कद्रुको दासी भएर जीवन व्यतीत गर्दै थिए। गरुडजीले थाहा पाउनुभयो। गरुडजीले आफ्नो माताको दुःख सहन नसकेर अनि इन्द्रदेवलाई पुकार्नुभयो र इन्द्रदेवसँग यो कुरा प्रसङ्ग चल्दा अब के गर्ने त, हुन त घोडा त सेतो नै थियो, तर रङ लगाएर, कालो रङ लगाएर घोडा सेतो बनाएर मेरो मातालाई छल गरेको छ। अब यो दैत्यहरूलाई अमृत पिलाउने बहानाले उनीहरूलाई पनि छल कपट गरौँ भनेर र गरुडजी र इन्द्रदेवको चाल भयो। त्यसपछि इन्द्रदेव र गरुडजीले यानि दैत्यहरूलाई अमृत पिलाउँछु भन्ने बहानाले त्यो अमृतको लागि एक आपसमा बाँड्ने क्रममा त्यो अमृत चाहिँ नि इन्द्रदेवले जब अमृत प्राप्त गर्नुभयो, ती चाहिँ नि जति पनि नाग नागिनीहरूले यानि नागका अन्य गरुडजीका भाइहरू भनौँ, अन्य नाग देवताहरूले अमृत प्राप्त गर्ने बेलामा स्नान नगरिकन अमृत पिउनु हुँदैन भनेर पठाउने क्रममा त्यो अमृत चाहिँ लिएर इन्द्रदेव त्यहाँबाट जानुभयो, गरुडजीले लिनुभयो। अब त्यो अमृत प्राप्त गर्नको निमित्त नाग देवताहरूले आग्रह गरेपछि मेरी आमा यानि विनितालाई जसले यानि दासबाट मुक्त गरिदियो भने मात्रै अमृत दिन्छु भनेको हुनाले दासबाट मुक्त गराइयो। र त्यसपछि आज धरतीमा विनिता र कद्रुको झगडा भयो र विनिता सत्य थिइन् विनिता, तर कद्रु छलकपट गरेको हुनाले आज जति पनि युरोप कन्ट्रीबाट, आज जति पनि बेलायत भूमिबाट कैयौँ देशलाई कब्जा गरेर जति पनि देशलाई आफ्नो कब्जामा बनाएका थिए ती कद्रुका सन्तानहरू थिए। त्यसैले आज गरुची भनेको भगवान विष्णुको प्रिय यानि वाहन हुनुहुन्छ र आज थाई भक्तहरू थाइल्यान्डमा या बर्मा देशमा या इन्डोनेसियामा गरुचीलाई असाध्यै मान्ने र यानि गरुचीका नाग देवताहरूलाई मान्ने सिस्टम चल्दै नै आएको छ। र वैदिक सनातन हिन्दू धर्म अनुसार आज जति पनि देशहरू छन्, देश अनुसारको भेष, भेष अनुसारको देश। त्यसैले ऋषिमुनिहरूको पालादेखि नै आज मातृभूमि नेपाल हजुरको पितृदेश चाहिँ ऋषिमुनिले तपस्या गर्नुभएको, भगवान स्वयं शिवले तपस्या गर्नुभएको र स्वयं माता सतीको वियोगमा सयौं वर्षसम्म उत्तरापन्थमा गएर तपस्या गर्नुभएको स्वस्थानी कथामा आउँदछ भने माता पार्वतीले भोलेनाथ भगवानलाई प्राप्त गर्नको निमित्त श्री स्वस्थानी माताको एक महिनासम्म व्रत बस्नुभएको मातृभूमि नेपालको साँखु साली नदी। र साली नदी किन भनिएको भन्नुहुन्छ भने भगवान नारायण धरतीमा अवतरित हुने बित्तिकै बगेकी जमुना जो जल बगेको छ त्यो जललाई शैल नदी भनिन्छ। शैल नदीबाट साली नदी हुन गएको हो। त्यसैले आज धरतीमा तपाई हामीले पशुपतिनाथको विषयमा, भगवान शिवजीको विषयमा हजुरहरूले जुन पशुपतिनाथ भगवान आफै उत्पत्ति हुनुभएको हो, यो शिवपुराणको कथामा आउनेछ। हजुरलाई साङ्खाई धाममा शिवपुराणको माध्यमबाट म हजुरलाई पशुपतिनाथको बारेमा सबै विवरण कथाहरू श्रवण गराउनेछु। र भगवान शिवजी शिवरात्रिमै धरतीमा आगमन हुनुको कारण के हो त? किन मनुष्यलाई धेरै प्रेम गर्नुहुन्छ भगवान भोलेनाथले? यस विषयको कथा यहाँहरूले शिवरात्रिको पावन अवसरमा श्रवण गर्न पाउनुहुनेछ। र वास्तवमा नेपाल यस्तो भूमि हो जहाँ तपाई हामीले नेपाल भूमि जो हजुरले भक्तपुरको एरियामा त्यहाँ पनि भगवान शिवजीको शिरोभाग जसलाई डोलेश्वर भनिन्छ, केदारनाथ जो भारतमा पर्दछ भने उहाँको पाउ भाग चाहिँ केदारनाथमा छ भने शिरो भाग चाहिँ डोलेश्वरमा छ। त्यो भगवान शिवजी त्यहाँ कसरी पाउनुभयो त भन्दा पाँच पाण्डव स्वर्ग जाने क्रममा भगवान शिवजीको दर्शन गर्न चाहनु भएको थियो, तर पाँच पाण्डवलाई भगवान शिवजीले दर्शन दिनु भएन अनि भैँसको रूप धारण गर्नु भएको थियो र पाँच पाण्डवले भगवान शिवजीलाई भैँसको रूपमा पनि चिन्नुभयो। त्यसपछि भैँसलाई भए पनि पक्रिन्छु भनेर पक्रिन जाँदा आधा भाग चाहिँ नि, एक भाग चाहिँ नि पाँच पाण्डवकै स्थानमा त्यो स्थापना भयो भने अर्को भाग चाहिँ नि आधा भाग केदारनाथमा, आधा भाग नेपालको भक्तपुरको डोलेश्वरमा। केही समय अगाडि मैले त्यहाँ कथा चर्चा गरेको थिएँ र यस्तो धेरै कथा छ भने नेपालमा मात्रै शालिग्राम पाइन्छ, जो भगवान शिवजीलाई बिन्दाले दिएको श्रापमा तपाई ढुङ्गा हुनु परोस् भनेको हुनाले भगवान स्वयं नारायणले ढुङ्गाको रूप धारण गर्नुभएको, जसको नाम शालिग्राम हो। त्यो रिदी स्थित यानि पाल्पा जाने बाटो, पाल्पाबाट पनि त्यहाँ पाल्पाबाट जाने बाटोमा जहाँ भगवान नारायण उत्पत्ति भएको छ। वास्तवमा हरिद्वारमा भगवान हरिहर हुनुहुन्छ भनिन्छ भने वास्तवमा हरिहर चाहिँ नि नेपालको रिदीमा हो, तर ती हरिहरलाई हरिद्वारमा चाहिँ सारेको हो, किनकि भारतका नागरिकहरू धेरै नै बाठो हुनुहुन्छ। जसरी भगवान गौतम बुद्ध जन्मेको नेपालको कपिलवस्तुमा हो, तर पनि भारतमा पनि कपिलवस्तु बनाइदियो र अहिले भारतमा पनि कपिलवस्तु छन् र बुद्ध जन्मेको चाहिँ भारतमै हो भनेर प्रचार गरिदियो। तर जन्म भएको त मातृभूमि नेपालमै हो, गौतम बुद्धको जन्म। त्यसै गरेर भगवान श्री हरिद्वार यानि हरिहरको उत्पत्ति भएको नेपालको रिदी भन्ने स्थानमा हो, जहाँ त्यही ठाउँमा मात्रै शालिग्राम पाइन्छ, अन्य कुनै ठाउँमा पाउँदैन। त्यसैले यस्तो पवित्र गङ्गा जल, जो पवित्र धाम मातृभूमि नेपाल हजुरको पितृदेश, र त्यहाँ मठ मन्दिर नै मठ मन्दिरले भरिएको छ र जहाँ स्वस्थानी माताको अहिले पूजा भइरहेको छ साली नदीमा, त्यहाँ श्री पञ्चमीको दिनमा र सप्तमीको दिनमा स्वर्गका अप्सराहरू आएर व्रत बस्नुहुन्छ र अहिले पनि त्यहाँ व्रत धारण गर्न आउनुहुन्छ। ती व्रत बसेको दिन त्यहाँको जल दुध जस्तै सफेद हुन्छ। त्यो हेर्नको निमित्त हजारौं हजार भक्तहरू दर्शनार्थीको निमित्त त्यहाँ पुग्नुहुन्छ। र तसर्थ परमादरणीय भक्तवृन्द, जहाँ मेरो जन्मभूमि लावण्य देश, नवराज राजाले राज्य गरेको पुण्यभूमि साँखुसाली नदी, त्यहाँ सत्ययुगको आगो प्रज्वलन छ। अहिले पनि कहिले पनि आगो निभ्दैन। जहाँ वज्रयोगिनी भनेर जानिन्छ, त्यो वज्रयोगिनी मन्दिरमा त्यहाँ आगो निभ्ला कि भनेर बेला बेलामा देवी देवताहरू आएरै त्यहाँ दीप प्रज्वलन गरेर जानुहुन्छ र त्यहाँ अग्नि कहिले निभ्दैन। त्यस्तो भूमिहरू छ। हजुरहरूलाई म आमन्त्रण गर्न आएको हुँ। परमात्माको धाम यानि देवी देवताको धाम, जहाँ श्रृङ्गी ऋषिको जन्मभूमि, जहाँ लवकुशले भगवान श्री रामलाई जितेको देश, यानि जहाँ सीता मैयाको जन्मभूमि, जहाँ जनक राजाले राज्य गरेको भूमि, जहाँ भगवान गौतमको जन्मभूमि, जहाँ पराशर ऋषिले तपस्या गर्नुभएको भूमि, जहाँ चाहिँ वेद व्यासजीले 4 वेद, खतशास्त्र, 18 पुराण लेखेको भूमि। त्यसैले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, न्याय मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्त, 18 पुराणहरू संरचना गरेको नवलपरासी, जहाँ पराशर ऋषिले तपस्या गर्नुभएको भूमि। त्यसै गरी कपिल देव महाराज, जो तपाईहरूले भागवतको तृतीय स्कन्धमा कपिल देव महाराजको जीवनी कथा, देववतीले कपिल देव भगवानको दर्शन पाउनुहुन्छ। कर्दम ऋषिकी पत्नी देववती, उनका पुत्र थिए कपिल देव भगवान श्री नारायण, जो सांख्य शास्त्र प्रदान गर्नुभयो। जो सांख्य शास्त्र प्रदान गरेको कपिल वस्तुमा, नेपालको कपिल वस्तु, जहाँ भगवान गौतम बुद्धको जन्मको सानिध्य भएको हुनाले त्यो सांख्य शास्त्र प्रदान गरेको पनि कपिल वस्तुमै पर्दछ। त्यसैले जहाँ मन्दिरै मन्दिरले, देवालय नै देवालयले भरिएको तीर्थभूमि मातृभूमि नेपालमा पाइन्छ। त्यसर्थ हजुर एक पटक भए पनि मातृभूमिमा टेक्नु पर्दछ। हजुरको पितृभूमिमा हजुरले एक पटक भए पनि अवश्य टेक्नुहोला। जहाँ गोपाल वंशले राज्य गरेको हुनाले गौशाला भनेको छ, जहाँ भगवान शिवजीका परम भक्त बानासुरले राज्य गरेको हुनाले बानेश्वर भनेको छ, काठमाडौँको मुटुमा पर्दछ। र त्यस्तो धाम नेपालमा पाइँदछ भने जहाँ मत्स्य पुराण हजुरले पढ्नुहुन्छ, भगवान श्री नारायणले माछाको रूप धारण गरेर सत्यवत राजालाई, हे राजा सत्यवत, आजको 7 दिनमा ब्रह्माण्ड प्रलय हुँदैछ। अतल वितल सुतल तलातल मातल सातल पाताल भूलोक भूर्गलोक स्वर्गलोक लय हुँदैछ। त्यसैले अब सप्त ऋषिहरू आएर तिमीलाई मैले र म माछा रूप धारण गर्नेछु, मत्स्य रूप धारण गरेर मैले सिंह लिएर आउनेछु। बासुकी नाग देवता आउनुहुनेछ, त्यो सिंहलाई मेरो त्यो बासुकी नागलाई डोरी बनाउनु, मेरो सिङमा बान्नु र म मत्स्य रूप धारण गरेर तिमीहरूलाई वेदको ज्ञान दिनेछु भनेर सत्यव्रत राजालाई कृपा गर्नुभएको पनि काठमाडौँको पश्चिम भेग, जहाँ मत्स्य नारायण भूमि भनेर जानिन्छ, जहाँ मत्स्य गाउँ भनेर जानिन्छ, त्यहाँ एक महिना मेला लाग्छ। 3 वर्षमा एक महिना जो मलमास भनेर चिनिन्छ, त्यो मलमासमा एक महिना मेला लाग्दछ। त्यसैले जताततै देवालय नै देवालय। हजुरले देवघाट जान्नुहुन्छ, देवघाटमा पनि धेरै भगवानहरूको महिमा त्यहाँको वर्णन आउँदछ। देवताहरूले त्यहाँ यानि प्रार्थना गर्नुभएको भूमि हो भने जहाँ गोकर्ण महाराजले गयामा गएर श्राद्ध गरेको काठमाडौँको गोकर्णमा पर्दछ भने जहाँ गया श्राद्ध सत्यनापि मुक्तिर्मे न भविष्यति धुन्धकारीले प्रार्थना गरेको गोकर्णलाई र गोकर्णले गयामा गएर श्राद्ध गर्नुभएको र नेपालको मातृभूमि त्यो भूमिमा पर्दछ भने यस्ता धेरै कथाहरू छ। स्वयं भगवान गौतम बुद्धकी आमा माया देवी जो भारतमा उहाँको विवाह भयो भने उहाँले सन्तान जन्म दिनको निमित्त भगवान गौतम बुद्धले मलाई नेपाल नै प्रिय छ भनेर उहाँ माइत जाने, आमा मामा घर जाने क्रममा उहाँको जन्म नेपालको कपिलवस्तुमा भएको छ। तसर्थ यस्तो तीर्थभूमि र त्यसै गरेर भगवान गौतम बुद्धले आफ्नै अङ्ग काटेर बाघलाई खिलाउनु भएको छ। काभ्रेमा पर्दछ त्यो ठाउँ र बाघलाई जो बघिनीलाई आफ्नै अङ्गको एक मांस खिलाउनु भएको छ भगवानले, त्यो भूमि पनि नेपालमै पर्दछ भने त्यस्तो धेरै इतिहास बोकेको र आज वेदका ग्रन्थहरू रचना भएको भूमि, आज वेदलाई पढेर अहिले जर्मनमा पनि जुन गीताको पाठ हुन्छ, नेदरल्यान्डमा पनि गीताको पाठ हुन्छ, फ्रान्स राज्यमा पनि गीताको पाठ हुन्छ। हेर्नुहोस् त, आज हामीसँग ज्ञान छ तर त्यो ज्ञानलाई सही ढङ्गले चलाउनु जरुरत छ। त्यसैले ज्ञान वेदमा चार उपवेद छ, धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद। गान्धर्व वेदबाट जति पनि कलाकारहरूको जन्म भयो, आज जति पनि गीत सङ्गीतहरू, जति पनि भजन कीर्तनहरू उत्पत्ति भयो भने गान्धर्व वेदबाट भयो भने स्थापत्य वेदबाट इन्जिनियर, घर अनि प्लेन, हवाई जहाज, त्यसै गरी हेलिकप्टर, साइकल, बाइकहरू, गाडीहरू, जति पनि इलेक्ट्रोनिक चिजहरू उत्पत्ति भयो यो स्थापत्य वेदबाट भयो भने आयुर्वेदबाट हस्पिटल, चिकित्सक, डाक्टर, जति पनि औषधिहरू, चाहे आयुर्वेद होस् चाहे जति पनि औषधि होस्, यो आयुर्वेदबाट उत्पत्ति भयो भने त्यसै गरेर धनुर्वेदबाट अस्त्र शस्त्रहरू, आज कतिपय क्षेपणास्त्रहरू जति पनि आज एउटै रिमोट दबाउनाले विश्व ध्वस्त हुने यस्ता क्षेपणास्त्रहरू निर्माण भइसकेको छ। र यस्तो जसको जीवनमा इगो, अहङ्कार उत्पत्ति भयो भने देश ध्वस्त गर्न केही बेर लाग्दैन। त्यसैले आज धरतीमा यस्ता चिजहरू पनि उत्पत्ति भयो भने यो केवल धनुर्वेदबाट उत्पत्ति भयो। त्यसैले आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद र अनि आयुर्वेद, गान्धर्व वेद, स्थापत्य वेद र धनुर्वेद, यी चार वेदले हामीलाई अर्थतन्त्रहरू सिकाउनु भयो। अर्थवा वेदबाट उत्पत्ति भएको अर्थतन्त्र भएको हुनाले हामीले धर्म, अर्थ, काम, मोक्ष, धर्म किन गर्नु त भन्दा मोक्ष हुनको लागि, अर्थ कामना किन अर्थ कमाउँछौँ त भन्दा हामीले परमात्मा प्राप्ति गर्ने कामना पुरा गर्नको निमित्त। त्यसैले धन पनि सही ठाउँमा लगाउनु पर्छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिना भने जस्तै जुन विद्या र वेदलाई जान्ने एक ब्राह्मण हुँदछ, त्यसै गरी विद्या विवादाय धन मदाय शक्ति परपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। कसैले धन प्राप्त भयो अनि अहंकार आयो भने त्यो धनले विनाश गरिदिन्छ। त्यसैले लक्ष्मीको अर्को बहिनीको नाम हो कुलक्षिणी। लक्ष्मीको अर्को बहिनीको नाम कुलक्षिणी भएको हुनाले हामीले कुकर्म गरेर धन आय आर्जन गरियो भने त्यो धनले हामीलाई विनाश गरिदिन्छ। त्यसैले धन सम्पत्तिलाई शुद्ध गर्नको निमित्त पनि हामीले दान पुण्य गर्नुपर्दछ। तन पवित्र सेवा करो, धन पवित्र करो दान, मन पवित्र प्रभु भजन, त्रिविध होत कल्याण। धन पवित्र गर्नुपर्छ दान दिएर, मन पवित्र बनाउनु पर्छ भजन कीर्तन गरेर, परमात्माको गुणानुवाद गाएर, अनि तन पवित्र चाहिँ सेवा गरेर, समाजको सेवा, राष्ट्रको सेवा, आध्यात्मिक सेवा गरेर यो शरीरले सकेको सेवा गरिन्छ। त्यो नै वास्तवमा दान हो। धन पवित्र सेवा, तन पवित्र सेवा, धन पवित्र करो दान, मन पवित्र प्रभु भजन, त्रिविध होत कल्याण। तसर्थ आज हजुर हामीले धार्मिक लाइनमा लागेका छौँ भने हरेक कर्म सही हुन्छ। होइन भने हामीले भोजन भगवानलाई अर्पण नगरिकन भोजन खाइयो भने पाप बनेको छ है। यज्ञ शिष्टो सिनो सन्त मुच्यन्ते सर्वकिल्बिषै भुज्यन्ते ते तोगम पाप ये पञ्चात्म कारणम। त्यसैले आज गीतामा भगवान कृष्ण अर्जुनलाई बताउनुहुन्छ, हे अर्जुन, जसले भगवानलाई कृष्ण अर्पण गर्दैन त्यो भोजन खाइयो भने पाप हुनेछ। त्यसैले हामीले भोजन गर्दा पनि भगवानलाई अर्पण गर्नुपर्छ। भगवानले ग्रहण नगर्ने चिज हामीले ग्रहण गर्नु हुँदैन। त्यसैले ग्रहण गर्नुपर्छ शुद्ध चिजहरू मात्रै। र परमादरणीय भक्तवृन्द, आज फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हामी परमात्माको भक्तिमा लीन छौँ, परमात्माको प्रेममा लीन छौँ। तसर्थ हाम्रो जीवनलाई बेडा पार गर्नु छ, परमात्माको धाममा जानु छ। र आज मेरो स्थानको महिमाको बारेमा आज म यो पवित्र भूमि बर्मामा आउँदा मैले याङ्गुनमा थाहा पाएँ भगवान गौतम बुद्धको एउटा केश परेको स्थल, त्यहाँ लाखौँ भक्तहरू दर्शनार्थीहरू आउनुहुँदो रहेछ, त्यो अनुभव पाएँ। त्यस्तै गरेर श्री श्री आनन्द परम ज्योति तपोधाममा सन्तहरूले तपस्या गरेर तपस्थल बनाउनु भएको। त्यसै गरेर जिउँदो नाग देवताहरूले मलाई चाइना जान नदेऊ र म यहाँ बस्न चाहन्छु भगवान गौतमको शिरमा बनेर, त्यही पिउलेमा त्यहाँ जिउँदो नाग देवताको पनि मैले गत वर्ष दर्शन गरेँ। त्यति मात्रै नभएर चाइनामा लान लागेको भगवान गौतम बुद्ध, त्यो भगवान गौतम बुद्धलाई बाटोमा भगवान त्यहाँ लड्नुभयो। भगवान गौतम बुद्धलाई उचाल्न खोज्दाखेरि त्यो भगवान गौतम बुद्धलाई कसैले पनि उठाउन सक्नु भएन। र हामी गोर्खाली, हामी नेपालीबाट आउनुभएका गोर्खालीहरू, नेपालीले यानि सबै भक्तहरूले, हे प्रभु हजुरलाई चाइनामा पठाउने छैनौँ हामीले, हजुरलाई हामी गोर्खालीले हजुरलाई यो स्थान दिनेछु भनेपछि भगवान जुरुक्क उठेर आउनुभयो र त्यो स्थान आज हामीले दर्शन पाइरहेका छौँ। हजुरहरूले दर्शन, हजुरको यो धाम, यो बर्मा देशमा भगवान गौतम बुद्धको देश भनेर जानिन्छ, गरुडजीको देश भनेर जानिन्छ, तीर्थस्थल भनेर जानिन्छ। अझै पनि यहाँको धेरै इतिहास मैले सुन्नु छ। र त्यति मात्रै नभएर लास्यमा जो चाइना जो लास्यमा रेलवे खन्दाखेरि त्यहाँ खुन निक्लेको र के रहेछ भनेर हेर्दा स्वयं भगवान शिवजी उत्पत्ति हुनुभएको, भगवान श्री गणेश उत्पत्ति भएको, भगवान यानि भगवान श्री गणेश यानि भगवान शिवजीको साथसाथ नाग देवता उत्पत्ति हुनुभएको सिद्ध स्थान बने र अन्य धेरै ठाउँहरू यहाँको महिमाहरू छ र मैले धेरै अध्ययन गर्नु छ र मातृभूमि नेपाल लगायत विश्वभरमा म्यानमारको बारेमा म प्रचार गर्ने गर्दछु। विश्वको 27वटा देशमा गएर मैले यहाँको बारेमा प्रचार गर्ने गर्दछु। धेरै भक्तहरू यहाँ आउन चाहनु भएको छ र कुनै समय म यहाँहरूको सानिध्यमा लिएर आउनेछु। आउनुहोस्, फुलको आँखामा फुलै संसार भावमा समर्पित हौँ। यो भजन पश्चात हजुरहरूलाई पञ्चम स्कन्ध भागवतको जड भरत र भरत राजाको जीवनी कथामा आधारित झाँकी लीला हजुरलाई अवलोकन गराउनेछौँ।
फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। झल्किन्छ है छाया वस्तु अनुसार, झल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखो कालो रातैमा, टह टह जुन देखो कालो रातैमा, जीवन सङ्गी चुनौमा सुख पातैमा, जीवन सङ्गी चुनौमा सुख पातैमा। सङ्लो मनैमा खुल्छ सङ्लै संसार, सङ्लो मनैमा खुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, झुल्किन्छ है छाया वस्तु अनुसार, आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।